नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले कक्षा 12 को एकाउन्ट विषयमा रहेको कम्पनी र यसको स्थापना, जुन एक अध्याय युनिट 1 अन्तर्गत रहेको कम्पनी र यसको चाहिँ स्थापना, यस पाठबाट हामीलाई इक्जाममा आउने एकदमै महत्त्वपूर्ण क्वेसनहरू लिएर आएको छु। जुन थ्योरी कसरी पढ्ने, कुन तरिकाबाट पढ्ने र कस्तो तरिकाबाट चाहिँ हामीले पढ्ने। र अर्को कुरा के छ भन्दा कक्षा 12 को चाहिँ पाठ 1, एकाउन्टको पाठ 1 मा भएका सम्पूर्ण थ्योरीहरूको भिडियो लिएर आएको छु, जुन पाठ 1 अन्तर्गतको। र हजुरहरूलाई यस्तै थ्योरी, यो थ्योरी मैले ल्याएको कुरो हजुरहरूलाई मन परेको छ भने चाहिँ यस्तै प्रकारका भिडियोहरू ल्याउनका लागि कमेन्ट गर्नुहोला। त्यसको थ्रुबाट चाहिँ मैले कमेन्ट ल्याउने गर्छु र कमेन्ट अनुसार चाहिँ मैले अर्को भिडियो ल्याउँछु है त। ल, अब चाहिँ आजको विषयतर्फ जाउँ र विषयमा अगाडि बढ्नुभन्दा पहिला चाहिँ यस युट्युब च्यानलमा एकाउन्टका नेपालीका सम्पूर्ण भिडियोहरू आउँछन्, आइ नै रहेका छन् र आउनेछन्। त्यसैले गर्दा चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरेर तयारी अवस्थामा रहनुहोला र भिडियो मन परे चाहिँ लाइक गरिदिनु होला है त। ल, अब चाहिँ भिडियो सुरु गरौँ। कम्पनी र यसको स्थापना। कम्पनी र यसको स्थापनामा चाहिँ के छ भन्दा अब कम्पनी भनेको के हो एउटा कुरा, र अक्सर क्वेसनमा इक्जाममा आउने एउटा महत्त्वपूर्ण क्वेसन भनेको कम्पनी भनेको के हो भनेर लगभग आउँछ। What is company? अब कम्पनी भन्ने बित्तिकै अब हामीले के सम्झिन पर्यो भन्दा मैले यसअघि त्यो भनेको थिएँ कि कसरी पढ्ने भनेर भिडियो लिएर आएको थिएँ। त्यसमा के भनेको छु भन्दा हामीले बुझेर पढ्ने हो कि। त्यसैले अब कम्पनी भनेको के हो भनेर हामीले घोकिराख्नु परेन कि एउटा कम्पनी भनेको एउटा कानुनद्वारा निर्मित संस्था हो जुन व्यावसायिक क्रियाकलापहरू सञ्चालन गर्ने उद्देश्यले स्थापना गरिन्छ भनेर यति सम्झिनु पर्यो। र बाँकी सम्झिन अझै सकिन्छ भने कम्पनी भनेको चाहिँ आफ्ना सेयरहरू बिक्री मार्फत विभिन्न व्यक्तिहरूबाट रकम सङ्कलन गरेर दक्ष व्यवस्थापनका साथ चाहिँ व्यावसायिक क्रियाकलाप सञ्चालन गर्ने उद्देश्यले स्थापित सङ्गठन भनेर पनि बुझ्न सकिन्छ। मुख्य कुरो के हो भन्दा कानुनद्वारा सङ्गठित संस्था जुन नाफा कमाउने उद्देश्यले निर्माण गरिन्छ, स्थापना गरिन्छ। यहाँ पनि हेर्नु, कानुनद्वारा मान्यता प्राप्त सङ्गठन हो जसलाई नाफा कमाउने उद्देश्यले एक व्यक्ति वा समूहमा रहेका सेयरधनीहरूले चाहिँ स्थापना गरेका हुन्छन् भनेर हजुरहरूले लेख्नुहोला। पढ्दाखेरि चाहिँ मैले भनेअनुसार गर्नु। संयुक्त पुँजी कम्पनी। संयुक्त पुँजी कम्पनी पनि ठ्याक्कै कम्पनी सरह जान्छ, जहाँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कि साधारण जनतालाई सेयर वा त्यस्तै धितोपत्र बिक्री गरी उठाएको रकमबाट व्यवसाय सञ्चालन गर्ने उद्देश्य राखी स्थापना भएको सङ्गठन कम्पनीलाई चाहिँ संयुक्त पुँजी कम्पनी भनिन्छ। अब यो देख्दा लामो भयो होला, तर बुझ्दाखेरि सेयरहरू कम्पनीका त सेयरहरू हुन्छन्, ती सेयरहरू बिक्री गरी उठाएको रकम, सेयर बिक्री मार्फत रकम उठ्छ, त्यही रकमबाट चाहिँ के गर्ने भन्दा व्यावसायिक क्रियाकलाप सञ्चालन गर्ने उद्देश्यले स्थापित सङ्गठन भनेर बुझे हुन्छ। यो पनि एउटा कानुनद्वारा निर्मित एउटा कृत्रिम व्यक्ति हो जसको अविच्छिन्न उत्तराधिकार हुन्छ भन्छ। कम्पनीका विशेषताहरूमा यहाँ हेर्न सक्नुहुन्छ कि कृत्रिम व्यक्ति, अविच्छिन्न उत्तराधिकार, छुट्टै कानुनी अस्तित्व, सीमित दायित्व, साझा छाप। यति कुरा बुझिसकेपछि हामीले अन्य जुन कम्पनी दुई प्रकारका हुन्छन् भनेर पढिन्छ, त्यसमा चाहिँ सार्वजनिक कम्पनीका लागि यी विशेषताहरू पनि काम लाग्छन्। र अब यहाँ हेर्न सक्नुहुन्छ कम्पनीका प्रकारहरू। कम्पनी दुई प्रकारका हुन्छन्, निजी कम्पनी र सार्वजनिक कम्पनी। अब निजी कम्पनी भन्ने बित्तिकै के हो भन्दा निजी कम्पनी भनेको कम्पनीको स्थापना गर्नका लागि न्यूनतम एकजना र अधिकतम 101 जना सदस्य हुन पाउने, सजिलैसँग सेयरहरू हस्तान्तरणीय नहुने र सेयरहरू बिक्रीका लागि चाहिँ विवरणपत्र प्रकाशन गर्न नपर्ने भन्न सकिन्छ यहाँ चाहिँ। र एउटा कुरा के छुटाउनु भएन भन्दा नामको पछाडि चाहिँ प्राइभेट लिमिटेड शब्दको प्रयोग गर्ने। यहाँ हेर्नुहोस्, न्यूनतम एकजना र अधिकतम 101 जना व्यक्ति मिली स्थापना गरेको सर्वसाधारणलाई सेयर निष्कासन गर्न नपाउने, सजिलै सेयर हस्तान्तरण गर्न पनि नपाउने, नामको पछाडि प्राइभेट लिमिटेड शब्द भएको कम्पनीलाई निजी कम्पनी भनिन्छ भनेर यहाँ लेख्न सकिन्छ। यसको थ्रुबाट चाहिँ हजुरहरूले बुझेर पढ्नुहोला, एकदमै सजिलो छ। यो चाहिँ मैले भाषाको हो लिएर आएको छु। ल, अनि अब हेरौँ यता मैले अरू देखाउँदैछु, हेर्नुहोस्। र यहाँ के छ भन्दा यहाँ चाहिँ हामीलाई निजी कम्पनीका विशेषताहरू उल्लेख गरिएको छ, हेर्न सकिन्छ। निजी कम्पनीमा चाहिँ जुन सदस्य सङ्ख्यामा के हो भन्दा जब न्यूनतम 1 जना अधिकतम 101 जना, यो कुरा सम्झिन पर्यो। अनि असीमित दायित्व, दायित्व चाहिँ जब कम्पनीलाई घाटा लाग्छ नि, सम्पत्तिहरू बिक्री गर्दा पनि उसको रकम भुक्तानी गर्न सकिँदैन भने जब ती सदस्यहरूले भुक्तानी गर्नुपर्छ भन्छ। अविच्छिन्न उत्तराधिकार भनेको चाहिँ यो पनि एउटा कृत्रिम व्यक्ति हो भनेर सम्झिन पर्यो। संस्थाको कानुनी अस्तित्व हुन्छ, कानुनी रूपमा चाहिँ यो सङ्गठित संस्था हो भन्न सकिन्छ भने यसका सेयरहरू हस्तान्तरणीय हुँदैनन् भनेर विशेषताहरू लेख्न सकिन्छ। के कस्ता सहुलियत र फाइदालाई चाहिँ एउटै तरिकाले लिन सकिन्छ। एउटै व्यक्तिले कम्पनी स्थापना गर्न सक्छ, सेयर बिक्री गर्न, ऋण विवरण पत्र प्रकाशित गर्नु। जस्तै कम्पनी स्थापना गर्न सकिन्छ एउटै व्यक्तिद्वारा, यति विवरण पत्र प्रकाशन गर्न पर्दैन भनेर सम्झिने, सम्झिसकेपछि त सेयर बिक्री गर्न भनेर त भनिहालिन्छ। वैधानिक बैठकको आवश्यक पर्दैन। अनि कम्पनी स्थापना हुने बित्तिकै कारोबार सुरु हुन्छ भनेर चारवटा सम्झिनु होला र एक नम्बरमा आउन सक्छ। र अर्को छ सार्वजनिक कम्पनी, यो पनि एक मार्क्समा आउने एकदमै महत्त्वपूर्ण क्वेसन हो, हेर्न सकिन्छ। अब उतैको कुरालाई, निजी कम्पनीको कुरालाई, कम्पनी स्थापना गर्नका लागि न्यूनतम 7 जना र अधिकतम जतिसुकै पनि सदस्यहरू हुन पाउने, सजिलैसँग सेयर हस्तान्तरण गर्न पाउने, नामको पछाडि चाहिँ लिमिटेड शब्दको प्रयोग गर्न पाउने कम्पनीलाई नै सार्वजनिक कम्पनी भनिन्छ। यहाँ हेर्न सकिन्छ। आफ्ना सेयर तथा ऋणपत्रहरू सार्वजनिक रूपमा सूचना प्रकाशन गरी बिक्री गर्न पाउने, यसको अर्थ विवरण पत्र चाहिँ सर्वसाधारणलाई प्रकाशन गर्न पाउने भन्न खोजेको। स्थापना गर्दा कम्पनी कम्तीमा 7 जना बढीमा जतिसुकै पनि सदस्य हुन सक्ने, सेयरहरू सजिलै हस्तान्तरण गर्न पाउने र नामको पछाडि लिमिटेड शब्दको प्रयोग गर्ने कम्पनीलाई नै के भनिन्छ, सार्वजनिक कम्पनी भनिन्छ भनेर लेख्न सकिन्छ। र अर्को छ फाइदाहरू। फाइदाहरूमा चाहिँ के कस्ता फाइदा हुन्छन्, जब हामीले जुन परिभाषामा जो हामीले फाइदा देख्न सकिन्छ कि सेयरहरू सजिलै हस्तान्तरण गर्न सकिन्छ एउटा कुरा। अनि अर्को फाइदा भनेको विवरण पत्रहरू प्रकाशन गरेर गर्न सकिन्छ। जस्तै यहाँ फाइदाहरूमा हेरौँ, सीमित दायित्व, असीमित दायित्व भनेको हाम्रो केमा थियो भन्दा निजी कम्पनीमा असीमित दायित्व थियो भने यसमा चाहिँ सीमित दायित्व हुन्छ। दक्ष व्यवस्थापनका साथ हुन्छ नि त सार्वजनिक कम्पनी, दक्ष व्यवस्थापन, बृहत पुँजी अनि सार्वजनिक राजस्व वृद्धि भन्न सकिन्छ। सेयर सजिलै हस्तान्तरण गर्न सकिन्छ भन्न सकिन्छ। यो चाहिँ सार्वजनिक कम्पनीका फाइदाहरू। अनि यता हेर्न सकिन्छ अब फरक र इक्जाममा चाहिँ चार अथवा 3-4 मार्क्समा सोध्न सक्ने एउटा महत्त्वपूर्ण भाषाको क्वेसन भनेको निजी कम्पनी र सार्वजनिक कम्पनी बिच फरक र यी विशेषताहरू सम्झिसकेपछि सकिन्छ। जस्तै एउटा सदस्य सङ्ख्या सम्झे हुन्छ, यसमा कम्तीमा 1 जना बढीमा 100 सदस्यहरू हुन सक्छन् सदस्य सङ्ख्यामा। अनि यसमा चाहिँ कम्तीमा 7 जना बढीमा जतिसुकै सदस्य हुन सक्छन् भनेर एउटा कुरा सदस्य सङ्ख्या सम्झिन पर्यो। अनि नामको पछाडि चाहिँ प्राइभेट लिमिटेड र लिमिटेड शब्दको प्रयोग गरिन्छ भनेर यसमा प्राइभेट लिमिटेड शब्दको प्रयोग गर्नुपर्छ भने नामको पछाडि लिमिटेड शब्दको प्रयोग गर्नुपर्छ भनेर एउटा सदस्य सङ्ख्या अनि एउटा प्राइभेट लिमिटेडको कुरा। अनि तेस्रो कुरामा चाहिँ सजिलैसँग सेयर हस्तान्तरण गर्न सकिँदैन भने यो सार्वजनिकमा चाहिँ सजिलैसँग सेयर हस्तान्तरण गर्न सकिन्छ। यहाँ चाहिँ के के सम्झिनका लागि सदस्य सङ्ख्या, प्राइभेट लिमिटेड अनि सेयरको हस्तान्तरण, वैधानिक बैठक। अब यसमा आवश्यक पर्छ, यस पर्दैन निजीमा, सार्वजनिकमा आवश्यक पर्छ। र अर्को छ स्थापना पश्चात कारोबार हुन्छ भने स्थापना पछि केही समयपछि चाहिँ कारोबार हुन्छ, जुन कारोबारका लागि अनुमति पत्र प्राप्त गर्नुपर्छ। अब यसमा कसरी एउटा सदस्य सङ्ख्या, प्राइभेट लिमिटेड, सेयरको हस्तान्तरण, वैधानिक बैठक र कारोबार, यति कुरा सम्झे भइहाल्यो। अनि अर्को छ प्रबन्ध पत्र। अब प्रबन्ध पत्रमा चाहिँ हामीलाई के छ भन्दा प्रबन्ध पत्र भनेको के हो भनेर एक मार्क्समा सोध्न सक्छ। यो महत्त्वपूर्ण क्वेसन हो र एक सजिलो पनि छ। प्रबन्ध पत्र भनेको देशको मूल कानुन चाहिँ कम्पनीको मूल कानुनलाई प्रबन्ध पत्र भनिन्छ भनेर बुझ्नका लागि चाहिँ देशको मूल कानुन संविधान हो भने कम्पनीको मूल कानुन प्रबन्ध पत्र हो। यो कुरा बुझ्न पर्यो। बुझ्दाखेरि र व्याख्यामा पनि मिसाउन सकिन्छ भने अब यसको परिभाषा यहाँ हेर्न सक्ने, कम्पनीको मुख्य प्रलेख के हो भन्दा प्रबन्ध पत्र हो। प्रबन्ध पत्र भनेको कम्पनीको मुख्य चाहिँ प्रलेख हो र यसमा के के कुरा उल्लेख गरिन्छ यति कुरा सम्झे हुन्छ। जस्तै यसमा चाहिँ कम्पनीको चाहिँ अधिकार, उद्देश्य र बाहिरी विश्वसँगको सम्बन्ध, साथै कम्पनी रहने स्थान र कम्पनीले गर्ने काम चाहिँ उल्लेख गरिन्छ भनेर प्रबन्ध पत्रमा लेख्न सकिन्छ। र के के कुराहरू उल्लेख गरिन्छ भन्दा कम्पनी रहने स्थान, कम्पनीले गर्ने काम, अनि अर्को छ कम्पनीको उद्देश्य, अधिकारका कुराहरू, बाहिरी विश्वसँगको सम्बन्धका कुराहरू यहाँ राख्न सकिन्छ भने अर्को छ नियमावली। नियमावली भनेको चाहिँ प्रबन्ध पत्र पछाडि चाहिँ नियमावली आउँछ। र यसमा चाहिँ मैले के कुरा थप्छु भन्दा कम्पनी दुई प्रकारका हुन्छन् भन्ने कुरा थाहा भइहाल्यो, निजी कम्पनी र सार्वजनिक कम्पनी। निजी कम्पनीका चाहिँ के हुन्छन् भन्दा दुईवटा प्रलेख हुन्छन् भने सार्वजनिक कम्पनीका तीनवटा प्रलेख हुन्छन्। निजी कम्पनीका प्रलेखहरू प्रबन्ध पत्र र नियमावली हुन् भने सार्वजनिक कम्पनीका प्रलेखहरू प्रबन्ध पत्र, नियमावली र विवरण पत्र। फेरि सार्वजनिक कम्पनीमा विवरण पत्र चाहिँ प्रलेख हुनुको कारण के हो भन्ने कुरा बुझ्नका लागि यो चाहिन त चाहिँदैन, तर किन प्रबन्ध पत्र आवश्यक विवरण पत्र आवश्यक पर्छ भन्दा जब निजी कम्पनीले सर्वसाधारणलाई सेयर बिक्री गर्दैनन् भने सार्वजनिक कम्पनीले चाहिँ सर्वसाधारणलाई सेयर बिक्री गर्छन्। सर्वसाधारणलाई आफ्ना सेयर तथा धितोपत्रहरू बिक्री गर्दा चाहिँ के हुन्छ भन्दा उनीहरूले चाहिँ आफ्नो कम्पनीको विवरणहरू सबै कुराहरू कसलाई भन्दा सर्वसाधारणलाई चाहिँ देखाउनु पर्ने हुन्छ, जसको कारणले गर्दा चाहिँ विवरण पत्र तयार गरिन्छ। यो कुरा बुझ्नु पर्यो। र नियमावली जुन प्रबन्ध पत्रले बाहिरी विश्वसँगको सम्बन्ध उल्लेख गर्छ भने यो नियमावलीले चाहिँ आन्तरिक व्यवस्थापन, कम्पनीको आन्तरिक व्यवस्थापनलाई चाहिँ मार्गनिर्देशन प्रदान गर्ने उद्देश्यले तयार गरिन्छ भन्छ। तयार गरिने प्रलेख नियमावली हो। बुझ्नका लागि आन्तरिक व्यवस्थापनलाई मार्गनिर्देशन गर्ने उद्देश्यले तयार गरिन्छ नियमावली। अनि अर्को छ यो चाहिँ र अर्को कुरा नियमावलीमा चाहिँ के के कुरा उल्लेख गरिन्छ भन्दा अधिकार, शक्ति र कर्तव्य। अनि अर्को कुरा प्रबन्ध पत्रमा कम्पनीको उद्देश्यलाई उल्लेख गरिन्छ भने कम्पनीको उद्देश्यलाई चाहिँ कार्यान्वयन गर्ने कहाँ हो भन्दा नियमावलीमा उल्लेख गरिन्छ। जस्तै अधिकार काम गर्दा साथै यसका उद्देश्य प्रबन्ध पत्रमा उल्लेख गरिएको कम्पनीको उद्देश्यलाई कार्यमा परिणत गर्ने काम कसले हो भन्दा गर्ने कुरालाई चाहिँ नियमावलीमा उल्लेख गरिन्छ भने अर्को छ विवरण पत्र। यहाँ हेर्न सकिन्छ कि यहाँ विवरण पत्रका बारेमा अघि भनिसकेको छु, तर पनि यहाँ हेरौँ। कम्पनीले चाहिँ आफ्ना सेयर तथा ऋणपत्रहरू, खरिद गर्न सर्वसाधारणलाई आह्वान गर्दै प्रकाशन गर्ने प्रलेखलाई विवरण पत्र भनिन्छ। विज्ञापनहरू हुन सक्छन्, विवरण पत्र, प्रस्ताव आदि हुन सक्छन्। र विवरण पत्रमा चाहिँ यो देख्दा पनि लामो भए तापनि एकदमै सजिलो छ। के छ भन्दा सेयर तथा ऋणपत्रहरू चाहिँ खरिद गर्नका लागि आह्वान गर्ने कि सर्वसाधारणलाई आह्वान गर्ने, कम्पनीका आफ्ना सेयरहरू तथा ऋणपत्र सर्वसाधारणलाई चाहिँ खरिद गर्नका लागि आह्वान गर्ने कसले, आह्वान गर्ने उद्देश्यले तयार गरिने प्रलेख चाहिँ विवरण पत्र हो। र अनि यता चाहिँ कम्पनी स्थापनाका चरणहरू छन्, यहाँ हेर्न सकिन्छ कम्पनी स्थापनाका चरणहरू। अब कम्पनी स्थापनाका चरणहरू पनि एकदमै महत्त्वपूर्ण छन् र यसलाई चाहिँ प्रोजेक्ट बनाउनका लागि पनि आवश्यक पर्छ। प्रोजेक्टका बारेमा पनि मैले भिडियो लिएर आउँछु सकेसम्म, समयले साथ दिएसम्म। र यहाँ हेर्न सकिन्छ कम्पनी स्थापनाका चरणहरू हेरौँ। चरण 1 मा चाहिँ कम्पनी स्थापनाको लागि निवेदन फारम भर्ने। अब यो चाहिँ यस्तो छ, अब जस्तै निवेदन फारम भर्ने, दर्ताको आवश्यक रकम बुझाउने, यो घोक्नभन्दा बुझ्दा चाहिँ यो सजिलो हुन्छ। अब सबैभन्दा पहिला कुनै कम्पनी, सार्वजनिक कम्पनी मानौँ कि सार्वजनिक कम्पनीको स्थापना गर्नु छ। अब कम्पनी स्थापना गर्नका लागि त सरकारलाई फारम भर्नु, निवेदन फारम गर्नु पर्यो नि त, मैले स्थापना गर्छु कम्पनी भनेर। त्यो तयार गर्ने कसले हो, तयार गर्नु पहिलो चरण हो कि जस्तै कम्पनी स्थापनाका लागि निवेदन फारम भर्ने। निवेदन फारम भर्यो र त्यो कम्पनीको दर्ता गर्नका लागि शुल्क बुझाउनुपर्छ, त्यसैले कम्पनीको दर्ताका निम्ति आवश्यक शुल्क बुझाउने। अनि चरण 3 मा चाहिँ आवश्यक कागजातहरू त बुझाउनु पर्यो कि कस्ता कागजात छन्, नेपाली नागरिकहरू हो नै, त्यो कुराहरू बुझाउनु पर्यो, आवश्यक कागजात पेश गर्ने। चरण 4 मा चाहिँ हामीले के गर्ने भन्दा कम्पनी स्थापनाको चाहिँ प्रमाणपत्र प्राप्त गर्ने। यी तीनवटा कार्य गरिसकेपछि हामीलाई चाहिँ के आउँछ भन्दा कम्पनी स्थापनाका लागि प्रमाणपत्र आउँछ अनि कम्पनीको चाहिँ सञ्चालनका लागि अनुमति पत्र पनि प्राप्त गर्ने। यी पाँचवटा चरणहरू छन्। यी चरणहरू पनि सम्झिनका लागि एकदमै आवश्यक छ है त। ल, आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु र भिडियोमा कुनै कन्फ्युजन छ र केही कुराहरू छुटेको छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र कस्ता कस्ता भिडियोहरू आवश्यक छन् कमेन्ट गर्नुहोला। सकेसम्म मैले त्यसको भिडियो चाहिँ ल्याउने कोसिस गर्नेछु है त। ल, भिडियो कस्तो भयो कमेन्ट गर्नुहोला र यस्तै प्रकारका भिडियोहरू आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला। र अर्को कुरा के भन्छु भन्दा यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई चाहिँ एक लाइक गर्नुहोला है त। हस् त, धन्यवाद।